दर्शकवृन्द, आज यो रिपोर्ट बनाउँदै गर्दा मन भारी भएको छ। यो रिपोर्ट नबनाऊ जस्तो पनि लाग्यो, फेरि मलाई आफ्ना केही कुराहरू राख्न मन लाग्यो। आजभन्दा 3 महिना अगाडि मैले एउटा भिडियो रिपोर्ट तयार पारेको थिएँ नृत्याङ्गना सीता सुवेदीको विषयमा। उहाँलाई फोक्सोको क्यान्सर भयो, उहाँ अहिले आयुर्वेदमा उपचार गर्दै हुनुहुन्छ, उहाँलाई सहयोगको अपेक्षा पनि गर्नुभएको छ, उहाँ बाँच्न चाहनुहुन्छ भनेर एउटा मैले रिपोर्ट तयार पारेको थिएँ। त्यो 3 महिना कटेको रहेछ। आज तिनै सीता सुवेदी रहेनन्। आज मङ्गलबार उहाँको निधन भइसकेपछि अहिले म यति बेला पशुपतिको यो आर्यघाट क्षेत्रको यो विद्युतीय शवगृह बाहिरपट्टि बसेर बोलिरहेको छु। उहाँको आजै बिहान 6:30 बजे टिचिङ अस्पतालमा निधन हुन पुग्यो। करिब 3 महिनै भएको थियो उहाँलाई उपचार अस्पतालमै राखेर गर्न थालिएको र पछिल्लो 1 महिनादेखि टिचिङ अस्पतालको भेन्टिलेटरमा उहाँलाई राखिएको थियो। उहाँको सुरुमा 3 महिना अगाडि उहाँलाई फोक्सोको क्यान्सर, त्यो पनि 4th स्टेजको क्यान्सर देखियो भनिसकेपछि डक्टरले भनेपछि उहाँले केही समय, केही करिब 1 महिना 1.5 महिनाको समय उहाँले आयुर्वेद अस्पतालमा उपचार गराउनु भयो। तर अलिक बढी नै उहाँको क्यान्सरले बढी नै थिचेको भनिसकेपछि उहाँलाई आयुर्वेदले नै अलिक कम उहाँलाई काम गर्न सकेन भनौँ। त्यसपछि उहाँलाई टिचिङ अलिक गाह्रो भइसकेपछि टिचिङ अस्पतालमा भर्ना गरियो। केही समय उहाँ बेडमा रहनुभयो वार्डमा। त्यस पछाडि अलिक बढी नै गाह्रो भएपछि भेन्टिलेटरमा राखियो र भेन्टिलेटरमा राख्दै गर्दा डक्टरले भनेका थिए, सीताजीको अब उपचार गर्न सकिँदैन, तपाईँहरूको यहाँ बिल मात्रै उठ्ने हो, तपाईँहरू घर लान सक्नुहुन्छ। तर पनि परिवारले किन मान्छ र घर लगेर आफ्नो छोरीलाई, आफ्नो दिदीलाई, आफ्नो बहिनीलाई कसरी मारौँ भन्ने हो। उहाँको परिवार, जो उहाँको एकजना भाइसँगै आमा पनि हुनुहुन्छ, उहाँले डिसिजन गर्नुभयो कि अब हामी यहीँ राख्छौँ, सकेसम्म हामी जति सकिन्छ बचाउने कोसिस गर्छौँ, जति सकिन्छ उहाँलाई यो संसार देखाउँछौँ, चाहे 1 महिना होस्, चाहे 2 महिना होस्, चाहे जति पनि समय जान सक्छ भनेर उहाँ राख्नुभयो। अन्त उहाँहरूले एक महिना भेन्टिलेटरमा राखेको झन्डै 1 महिना पछाडि उहाँलाई हामी बचाउन सकिएन। अस्पतालले उहाँलाई मृत घोषणा गर्यो। आज बिहान 6:30 बजे उहाँले यो संसार छोडेर जानुभयो। दर्शक पनि, यो संसारमा विशेष गरी मैले धेरै कलाकारहरूसँग सङ्गत गरेको छु, धेरै कलाकारहरूसँग कुराकानी गरिन्छ। एउटा निस्वार्थ भावनाको कलाकार, अर्कालाई तल नगिराउँ अथवा अर्कालाई नसिद्धाउँ भन्ने कलाकार कमै हुन्छन् क्या। यो प्रतिस्पर्धा भन्ने कुरा आफ्नै फिल्डमा एकदमै धेरै हुने गर्छ, विशेष गरी आफ्नै फिल्डका व्यक्तिहरूमा। तर उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, मैले यो यत्तिकै भनिरहेको छैन, यो मैले धेरै सङ्गत गरेको भएर पनि भनिरहेको छु। उहाँको कुराकानी गर्दा विशेष गरी उहाँ एउटा खुट्टाले नाच्नुहुन्थ्यो नि त, एउटा खुट्टा त थिएन उहाँसँग, त्यस कारणले पनि उहाँ यस आफैमा असक्षम होइन म भनेर लाग्ने, प्लस देश विदेशका कार्यक्रमहरूमा उहाँलाई कमै अफर आउँथ्यो, तर पनि उहाँले आफ्नो कलालाई माथि ल्याउनुपर्छ भनेर म केमा पोख्त हुन सक्छु, जस्तो उहाँ गीत पनि गाउनुहुन्थ्यो, बरु सङ्गीत सिक्नुपर्छ भनेर उहाँ सङ्गीत पढ्ने के, धेरै लामो समय उहाँ सङ्गीत पढेर बुझेर गीत गाउनुभयो। अनि नृत्य पनि यत्तिकै पनि त नाच्न सकिन्छ, धेरैले नाचेर देश विदेश घुमेका छन्, तर होइन, साँच्चैकै सिकेरै आउनुपर्छ भनेर उहाँ क्लासिकल डान्सर पनि हुनुहुन्थ्यो। उहाँ धेरै सिक्नुहुन्थ्यो, यो विषयमा एकदमै पोख्त हुनुहुन्थ्यो। उहाँले थुप्रै अवार्डहरू पनि पाउनु भएको छ त्यो सिकेकै कारणले पनि। उहाँ थुप्रै केही देशहरूमा पनि जानुभयो, देशभित्रका त धेरै सयौँ स्टेजहरूमा उहाँले पुग्नुभयो होला, थुप्रै देशहरू पनि पुग्नु भएको छ। त्यस कारणले आज मैले केही कुराहरू राख्न खोजेको हुँ। त्यसै पनि अर्को कुरा पनि तपाईँलाई जानकारी गराउँ कि सीता सुवेदी 12 वर्षको हुँदाखेरि, आज उहाँको निधन हुँदाखेरि त 40 वर्ष पुग्नु भएको थियो, 12 वर्ष हुँदा उहाँको खुट्टा काटिएको थियो, एउटा खुट्टा काटिएको थियो। त्यो बेला पनि उहाँलाई क्यान्सर भएको थियो। उहाँलाई क्यान्सर भयो, खुट्टामा क्यान्सर देखियो, डक्टरले अब खुट्टा काट्नु नै पर्छ भन्यो। तर 12 वर्षको उमेरमा उहाँलाई के नै चेत थियो र क्यान्सर भनेको कस्तो हो, क्यान्सर रोगले के गर्छ भन्ने राम्रोसँग पनि उहाँलाई सायद थाहा थिएन। तर पनि घरकाले डक्टरले भनिसकेपछि खुट्टा काट्यौ भने तिमी बाँच्छौ, संसार देख्छौ, खुट्टा काटेन भने तिमी चाँडै मर्छौ भनिसकेपछि त्यो 12 वर्षको उमेरमा उनको मस्तिष्कले धेरै सोचेपछि हुन्छ म खुट्टा काट्छु, म संसार देख्न चाहन्छु भनेर उहाँले खुट्टा काट्ने निर्णय गर्नुभयो। ल भोलि खुट्टा काट्ने भनिसकेपछि आजको रात उहाँले यसरी बस्नुभएछ। उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, हामीलाई सुनाउनु भएको थियो कि मेरो भोलि खुट्टा काटिँदैछ, म आज मसँग छ यो मेरो खुट्टा भनिसकेपछि उहाँ नथाकुन्जेलसम्म उहाँ नाच्नुभएछ के आफै, किनकि अब भोलिबाट त म यो खुट्टाले नाच्न सक्दिनँ, दुईवटा खुट्टाले त नाच्न सक्दिनँ, त्यस कारणले भनेर उहाँलाई धित मरुन्जेल नाच्नुभएछ। उहाँले अन्तर्वार्ताहरूमा पनि भन्ने गर्नुहुन्छ। आज 40 वर्षको उमेरमा उहाँ निधन हुँदै गर्दा उहाँको एकजना छोरी हुनुहुन्छ 12 वर्षको। जति बेला उहाँ 12 वर्ष हुँदाखेरि उहाँले क्यान्सरलाई देख्नुभयो, क्यान्सरको खुट्टा काटियो, क्यान्सरलाई जित्नुभयो भनौँ। आज 40 वर्षपछि फेरि उहाँलाई क्यान्सर लाग्यो, फोक्सोको, त्यो पनि अरू कुनै सायद अरू अङ्गको लागेको भए उहाँले काटेर फाल्न सक्नुहुन्थ्यो। उहाँलाई थाहा थियो क्यान्सर कस्तो हुन्छ, मानव हातमा अथवा अर्को खुट्टामा लागेको भए कमसेकम बाँच्न त सकिन्छ भनेर काट्ने डिसिसन गर्नुहुन्थ्यो होला, तर फोक्सो नै निकालेर त फाल्न सकिएन, त्यस कारणले उहाँले बाँच्न सक्नु भएन। आज ठ्याक्कै उहाँको आफ्नो बच्चा छोरी 12 वर्षको हुनुहुन्छ। उहाँको श्रीमानसँग चाहिँ लामो समय भइसक्यो, उहाँसँग सम्बन्ध विच्छेद भइसकेको थियो। उहाँको छोरी आज यहाँ आएर उहाँले दागबत्ती दिनुभयो, उहाँको आँखामा आँसु छ, उहाँ पनि भर्खरको हुनुहुन्छ, धेरै सोच्न सक्ने धेरै बुझ्ने त पक्कै हुनुभएको छैन छोरी, तर पनि आज यो उमेरमा छोरीले पनि आमालाई गुमाउनु परेको छ। त्यो बुढा भएका बा आमाले छोरीलाई गुमाउनु परेको छ। अनि उहाँलाई लामो समय अस्पतालमा रेखदेख गर्ने उहाँको आफ्नै भाइ हुनुहुन्छ, नीलकण्ठ सुवेदी, जो हामीसँग लामो समय उहाँ हामी कन्ट्याक्टमा पनि रह्यौँ। उहाँले नै धेरै समय उहाँलाई आजको दिनसम्म भनौँ न, यदि त उहाँलाई यत्तिकै उपचार नगराएको भए अथवा ल घर लैजाउँ भनेको भए उहाँ 1-1.5 महिनामै क्यान्सर लागेको 1-1.5 महिनामै बित्नु सक्नुहुन्थ्यो, तर पनि उहाँलाई 3 महिनासम्म बचाउन सकियो। आज एकदमै दुःख लागेको छ दर्शकवृन्द, किनभने धेरै व्यक्तिको त मृत्यु हुन्छ, धेरै कलाकारको पनि निधन हुन्छ, तर पनि को व्यक्ति कति छ, कोसँग नजिक छ भन्ने पनि अर्थ राख्छ। त्यसैले पनि म तपाईँलाई यो कुराकानीहरू मैले सुनिरहेको छु। म सीता सुवेदीका कार्यक्रमहरूमा धेरै ठाउँमा पुगेको छु, योभन्दा अगाडि धेरै कार्यक्रमका रिपोर्टहरू पनि बनाएको छु। उहाँ भ्याली बाहिरका कार्यक्रमहरूमा पनि हामीसँगै गएका छौँ। उहाँको नृत्य गरेका प्राय स्टेजहरूमा म काठमाडौँभित्रका त प्राय स्टेजहरूमा म पुग्ने गरेको छु। उहाँका समाचारहरू पत्र पत्रिकादेखि मैले हिमालय टाइम्समा काम गर्दादेखि नै आर्टिस्ट खबरमा धेरै रिपोर्टहरू छन्। पछिल्लो समय चाहिँ 3 महिना अगाडि बनाएको थियो र 3 महिना अगाडि बनाएको रिपोर्ट पछाडि पनि टिचिङ अस्पतालमा म भेट्न पुगेको थिएँ। उहाँलाई चाहिँ एउटा भनौँ न त्यो हिँड्न चल्न नसक्ने अवस्थामा बेडमा पनि उहाँले भनेको शब्द मैले अहिले सम्झिरहन्छु कि उहाँको दिमाग, उहाँले बोलेको, उहाँले बल्ल बल्ल सासले बोल्नु भएको थियो, सर म मर्न त मर्दिनँ, म बाँचेर देखाउँछु, म बाँच्नु त पर्छ भन्नुहुन्थ्यो। तर पनि के लाग्यो र, क्यान्सर जस्तो रोग, त्यो पनि फोक्सोको क्यान्सर भइसकेपछि फोक्सो क्यान्सरले यति धेरै उहाँलाई गलाएछ कि शरीर नै एकदमै फुलिएको थियो अन्तिम अवस्थामा। यद्यपि पछिल्लो समय म 1-2 हप्ता नै भेट्न पाएको थिएन उहाँलाई, जानुपर्ने जान्छु भनेर आइरहेको थियो। म हिजो अस्ति पनि जान्छु भनेको थिएँ अस्पतालमा, जान सकिएन। आज 6:30 बजे उहाँले संसार छाड्नुभयो। दर्शकवृन्द, यद्यपि यो संसार यस्तो छ, जतिजना मान्छे मरे पनि आजको भोलि साम्य भइहाल्छ। केही समय अगाडि जेनजीको आन्दोलनबाट पनि त झन्डै 75 जना ज्यान गुमाएका थिए होइन। केही समय हामी श्रद्धाञ्जली दिन्छौँ, नराम्रो लाग्छ, त्यसपछि संसार त अगाडि बढ्नै पर्छ। आज चाहिँ उहाँको परिवार यहाँ हुनुहुन्छ। अब यहाँबाट चितवन उहाँहरू भोलि, आज अलि साँझ भइसक्यो लागेको भएर भोलि यहाँ सबै परिवार चितवन जानुहुन्छ। चितवनमै उहाँको लागि त्यो काजक्रिया बस्ने भन्ने भनिएको छ। धेरै दृश्य त म देखाउन सक्दिनँ, किनभने हाम्रो पनि एउटा यो भिडियोको क्राइटेरिया छ। उहाँलाई जलाउँदै गरेको, विशेष गरी यो शव गृहभित्र राखेको दृश्य म तपाईँलाई देखाउन त सक्दिनँ। यति नै भने दर्शकवृन्द, सीता सुवेदी 40 वर्षको उमेरमा उहाँले संसार छोड्नुभयो। एउटा राम्रो नृत्याङ्गना, एउटा खुट्टा भएर पनि बाँच्न सकिन्छ। हामी असक्षम होइनौँ, सक्षम छौँ, सक्षम हुन सकिन्छ अपाङ्गता भए तापनि भनेर देखाउने सक्ने व्यक्ति हुनुहुन्छ। उहाँबाट धेरै प्रेरणा लिन सक्नुहुन्छ। उहाँका बारेमा आएका केही समाचारका लिङ्कहरू जो अन्य मिडियामा पनि आएका छन्, त्यो हामी यो युट्युबको डिस्क्रिप्सनमा राखिदिनेछु, एकपटक पढ्न पनि सक्नुहुन्छ। Thank you so much र फेरि पनि सीता सुवेदीका लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।